ल अब चाहिँ एमबिएस सेकेन्ड सेमिस्टरको यो चाहिँ एमबिएस सेकेन्ड सेमिस्टरको अध्ययन यात्रामा पुनः तपाईहरुलाई हार्दिक स्वागत छ। र मैले तपाईहरुलाई पटक पटक भनिरहेको छु है, मैले चाहिँ तपाईहरुलाई पटक पटक के भनिरहेको छु भने एमबिएस सेकेन्ड सेमिस्टर अरू सेमिस्टरहरू र अरू भन्दा अलिकति बढी मेहनत गर्नुपर्नेछ भनेर। अब यहाँनिर कुनैलाई पनि कम यो महत्त्वको छ भन्न खोजेको होइन। यहाँनिर दोस्रो सेमिस्टरमा अध्ययन गर्नुपर्ने कुरा तीनवटा न्युमेरिकल हुनु एउटा, अनि तीनवटा न्युमेरिकलमा अकाउन्ट पनि एकदमै भास्ट हुनु, पिओएम पनि भास्ट हुनु र एन्ड फाइनेन्स अल्सो। त्यस कारणले तपाईँले सुरुबाटै अध्ययन गर्नुपर्छ, अन्तिममा गएपछि प्रेसर हुन्छ भनेर नै तपाईँको र मेरो आज चाहिँ भेट भएको हो हैन। अब तपाईँले के ध्यान दिने भने अब हामीले आज चाहिँ अकाउन्टको क्लास गर्छौँ। अब क्लासको सेड्युलको कुरा पनि हजुरलाई थाहा छ, कसरी क्लास हुन्छ, के के हुन्छ भन्ने कुरा। जस्तो अकाउन्ट पढ्दै गर्दा आजबाट हामीले अकाउन्ट पढ्न सुरु गर्छौँ। अब अकाउन्ट पढ्न सुरु गर्दै गर्दा हामीले अकाउन्टको एउटा कुनै च्याप्टर पढ्न सुरु गर्छौँ। जस्तो अब यहाँनिर एकछिन मैले तपाईँलाई थोरै कुरा देखाएँ। हामीले अकाउन्ट पढ्दै गर्दा अब हजुरले चाहिँ के गर्नु पर्यो भने जस्तो यो सेकेन्ड सेमिस्टरको आफ्नो एप्लिकेसनमा के कम्प्लिट यो अल कम्बो त इनरोल भएको छ एप्लिकेसनको लर्निङ ड्यासबोर्डमा या स्टडी सेसनमा गएर हजुरले हेर्नुहुने भयो। अनि यसमा क्लिक गरिसकेपछि तपाईँले यसभित्रको सबै कोर्सहरू ओपन हुन्छ। यहाँनिर जम्मा जम्मी कतिवटा कोर्स छ त 8वटा कोर्सहरू छ, त्यो ओपन हुन्छ। ल यो सेकेन्ड सेमिस्टर पिओएम म्यानेजमेन्ट अकाउन्टिङ र फाइनेन्स 2025 भनेको अघिल्लो वर्षको तपाईँको सिनियरहरूको कम्प्लिट भिडियोहरू यहाँनिर छ। अनि बिजनेस इन्भाइरोमेन्ट र एचआरएम भयो। अनि अहिलेको लागि financial management new, management accounting new र production and operation management new, यो चाहिँ अहिलेको लागि हो। अब आज क्लास जस्तो अकाउन्टको क्लास भयो भने अकाउन्टको यहाँनिर गएर आजको भिडियो यहाँनिर आउँछ। यहाँनिर cost classification and cost एस्टिमेसनबाट start भयो भने यसको एपिसोड 1 भनेर यहाँनिर आउँछ, हजुरले त्यहाँ चाहिँ हेर्ने। अब यो यसको अतिरिक्त तपाईँले अकाउन्टकै अरू च्याप्टरहरू पढ्छु भनेपछि माथिबाट हेर्न मिलिहाल्यो। पछि जब तलतिर कोर्स कम्प्लिट हुँदै जान्छ, तलतिर च्याप्टर कम्प्लिट भयो भने माथिको भिडियोहरू डिलिट हुँदै जान्छ, तलतिर कम्प्लिट माथितिर डिलिट त्यो चाहिँ हुन्छ, त्यो हजुरले ध्यान दिने। अनि अर्को कुरा आज अकाउन्ट पढाइ भयो, अब म कसैले मैले फाइनेन्सियल म्यानेजमेन्ट मात्रै इनरोल गरेको छु या चाहिँ मैले पिओएमको मात्रै इनरोल गरेको हो या मेरो पार्सियल हो, ब्याक हो, एउटै सब्जेक्ट मात्रै हो भन्ने जति हुनुहुन्छ नि, हजुरले कुनै टेन्सन नलिएर अब अकाउन्टको लाइभ क्लास जुन दिनसम्म 2 दिन 3 दिन 4 दिन जति दिन हुन्छ नि त्यति बेलासम्म फाइनेन्सियल म्यानेजमेन्टको यहाँ क्लिक गरेर अनि मजाले यहाँनिरबाट भिडियोहरू हेरेर यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको कम्प्लिट गर्न सक्नुभयो। अनि फेरि यता लाइभको सेड्युल आउँछ, अनि सेड्युलमा जोइन भएर चाहिँ फेरि लाइभमै मजाले पढ्ने है त। ल यही तरिकाले हामी अगाडि जान्छौँ। हिजो पनि व्यापक छलफल गरेको छौँ। कुनै पनि कुरा बुझ्नुभएको छैन भने हजुरले हाम्रो ओरिएन्टेसन क्लासलाई चाहिँ एकपटक हेर्नुपर्ने हुन्छ। ल अब हामी चाहिँ यो म्यानेजमेन्ट अकाउन्टेन्सी अध्ययन गर्नु अगाडि थोरै कुरा चाहिँ अलिकति यो सिलेबसको कुरा पनि थोरै गर्नु थियो। अब हाम्रो यो 5वटा सब्जेक्ट हो है, यो 5वटा सब्जेक्ट हो। 5वटा सब्जेक्ट मध्ये यहाँनिर financial management, HRM, POM, management account र बिजनेस इन्भाइरोमेन्ट हो। जसमध्ये अब हाम्रो चाहिँ यो म्यानेजमेन्ट अकाउन्टेन्सीको सब्जेक्ट कोड तपाईँले थाहा पाइरहने एसिसी 517। एसिसी भनेको अकाउन्टेन्सी हो, अकाउन्टेन्सी 517 भनेको तपाईँको म्यानेजमेन्ट अकाउन्टेन्सीको कोड हो। अब यसको चाहिँ 3 क्रेडिट our हप्तामा 3 दिन पढ औसतमा भनेको। अब एसिसी 517 को लागि सिलेबस हामीले हेर्ने है। ल एसिसी 517 को सिलेबस हेर्छौँ, त्यसपछि अगाडि जान्छौँ, मजाले डिटेलमा कुरा गर्छौँ। पहिला चाहिँ के के छ त हामीले पढ्नुपर्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। हामीले पढ्नुपर्ने विषय के हो भन्ने चाहिँ थाहा पाउने। ल एट फर्स्ट अब यहाँनिर सिलेबस देखिसकेको छ। मैले तपाईँलाई सिलेबसलाई हल्का अलिकति ब्रिफली चाहिँ यस्तो यस्तो छ भनेर मात्रै भन्छु, इनडेप्थ कुरा त हामी टपिकमा छिरेर मजाले गर्ने नै छौँ। जस्तो अब यहाँनिर सिलेबसमा के छ भने यो हाम्रो चाहिँ यो सिलेबस जम्मा जम्मी 48 लेक्चर आवरमा सक भनेको छ। यद्यपि हाम्रो 55-60वटै क्लास गइहाल्छ, त्यो न्यूनतम पनि है त्यतिवटा गइहाल्छ। यहाँ चाहिँ हामीले अध्ययन गर्नुपर्ने कुरा चाहिँ अब यो तपाईँको टिचिङ मेथोडोलोजी र यो पेडागोजी यहाँनिर छ। अब यो हजुरलाई के चाहिएन। अब चाहिँ internal exam, assignment, presentation, project work, mid term exam, pre board exam, यसको आधारमा चाहिँ तपाईँको इन्टरनल मार्क्स आउने हो। र एक्सटर्नल भनेको बोर्ड इक्जाम लेख्ने, 100 मार्क्सको बोर्ड इक्जाम लेख्ने, त्यसमा 60मा कन्भर्ट गरेर अब कति ल्याउनुहुन्छ त्यो चाहिँ 60मा कन्भर्ट गरेर काउन्ट गर्ने, अनि बचेको रेस्ट 40 मार्क्स चाहिँ तपाईँको फाइनलमा के गर्ने त इन्टरनल इभ्यालुएसनको आधारमा मार्क्स दिने हो। ल यस्तो कुरा छ। अब तपाईँहरूको कुरामा अकाउन्टको मास्टर बजेटको फोर्थ भिडियो 3 छ, फोर्थ थर्ड भनेर राख्नुभएको रहेछ।
सर भिडियो हेर्दा मास्टर बजेटको सेकेन्ड क्लासबाट फोर्थ क्लासको भिडियो 3 छैन, फोर्थलाई नै थर्ड भनेर राख्नु रहेछ। ल ल, त्यो कुरा केही छ भने म्यानेजरमा भन्नु होला, त्यसलाई हामीले मिलाएर राखिदिइहाल्छौँ। ल, अब यहाँनिर फर्स्ट च्याप्टर छ कोर्स डिटेल्समा। फर्स्ट च्याप्टर 3वटा क्लासमा सक भनेको छ। Concept of management accounting, management accounting के हो, यसको अब्जेक्टिभ्स, यसको विशेषता, क्यारेक्टरिस्टिक्स, फङ्सन, लिमिटेसनहरू है, अनि म्यानेजमेन्ट अकाउन्टिङ चाहिँ अर्गनाइजेसनमा यसको रोल चाहिँ चेन्जिङ रोल के छ, यो सबै कुराहरू र control चाहिँ function and responsibility of management accounting, यो सबै कुरा चाहिँ हामीले चाहिँ अध्ययन गर्ने हो। फर्स्ट च्याप्टरमा यो चाहिँ थ्योरी हो। यो फर्स्ट भनेको थ्योरी हो है, यो चाहिँ फर्स्ट भनेको थ्योरी हो। थ्योरी यहाँबाट 15 मार्क्सको थ्योरी आउन सक्छ, यो कुरा बुझ्ने है त, 15 मार्क्सको थ्योरी आउन सक्छ। अब यसपछि अर्को छ cost management and reporting. Cost management and रिपोर्टिङलाई यहाँनिर यो दुईवटा यस सिलेबसमा एउटैमा छ, तर हामीले अध्ययन गर्दा यसलाई सेग्रिगेट गरेर फेरि दुईवटा च्याप्टरको नाममा सेग्रिगेट गरेर अध्ययन गर्छौँ। कस्ट म्यानेजमेन्टलाई एउटा र रिपोर्टिङलाई अर्को। कस्ट म्यानेजमेन्टमा हामीले cost and segregation of cost भनेर concept, classification and allocation of cost, segregation of mixed cost, यसलाई चाहिँ ग्राफिकल रिप्रेजेन्टेसनबाट, टु पोइन्टबाट, रिग्रेसनबाट, अझ यो ग्राफिकलबाट त्यति यो युज हुँदैन, टु पोइन्ट र रिग्रेसनबाट। यसै गरी कोफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्छौँ, स्ट्यान्डर्ड एरर अफ एस्टिमेट्स निकाल्छौँ, standard error of regression coefficient, यो CI confidence interval, student T test, यो सबै कुराहरू निकाल्न सिक्छौँ। यसलाई चाहिँ एउटा खण्डमा राखेर चर्चा गर्छौँ, cost and segregation of cost भनेर। त्यसपछि अर्को चाहिँ इन्कम स्टेटमेन्ट एन्ड रिपोर्टिङ भनेर अर्को च्याप्टर भनेर फेरि हामीले कुरा गर्छौँ। Reporting and interpretation of net income under different situation for internal and external use, reconciliation of net income भनेर यसलाई चाहिँ इन्कम स्टेटमेन्ट एन्ड रिपोर्टिङ भनेर दोस्रो खण्डमा चाहिँ राखेर हामीले अध्ययन गर्छौँ। र यसलाई यो दुईवटा खण्डलाई गरेर आठवटा क्लासमा सक भनेको छ। ओल्ड is gold नयाँ आयो कि आएन भन्ने कुरा चाहिँ अहिले मार्केटमा पाइने ओल्ड is gold भनेको यो 2026 को, अब 2026 को भनेको यो पुरानो हो। यहाँनिर फर 2026 लेखेको छ नि, यो तपाईँहरूको अहिले पनि हुन त यो 2026कै अब यहाँनिर अगस्त चलिरहेछ, तर यो 2026 को लागि भने पनि यो पुरानो हो। अब हजुरको आउँदाखेरि फर 2026 27 भनेर आउँछ। अब यसमा के एड हुन्छ भन्दा यो 2026 को जुन क्वेसन थियो त्यो मात्रै एड हुने हो। त्यसकारण यो क्वेसन ब्याङ्कको पिडिएफ मैले तपाईँलाई दिइहाल्छु, 26 को क्वेसन नै मैले तपाईँलाई दिन्छु, या एन्डमा मैले 2026 को क्वेसनलाई नै एउटा 4 घन्टाको क्लास गरेर मैले त्यसलाई रिभाइज गरिदिन्छु। त्यसकारण तपाईँसँग यो क्वेसन ब्याङ्क छ भने पनि हुन्छ, तर अब नयाँ आयो भने नयाँ लिने। मैले आज नै तपाईँलाई अब हिसाब गराउँदै गर्दा त एपबाट पेमेन्ट गरेको जति हुनुहुन्छ सुमन चौधरी जस्तो हजुरले पनि फेसबुक पेजमा मेसेज गरेर आफ्नो रोल नम्बर लिइहाल्नुहोस् है। आफ्नो रोल नम्बर लिनुहोस्, फेसबुक पेजमा मेसेज गरेर है त, एपबाट पेमेन्ट गरेकोहरूले। अनि यो छ नि, यो ओल्ड is gold छ भने भयो, नत्र मैले तपाईँलाई यसरी पिडिएफ सेन्ड गर्छु। एकछिन मेरो कुरा सुन्नुहोस्। यसरी अब यो क्वेसन ब्याङ्कको मैले मजाले यो पिडिएफ तपाईँले पठाइसकेको छु ग्रुपमा, हजुरले देखिसक्नु भएको छ। अनि बाँकी कुरा त फेरि 2026 को क्वेसनकै फेरि मैले पठाइदिएँ त भइहाल्यो त, होइन, जुगाड हुन्छ। 27 को आउँछ, अब छिटै नै आउँछ, अनि त्यो पनि हेर्ने, त्यो किन्ने, अब किन्नै पर्ने हो भने किन पुरानो किन्ने, नयाँ नै किन्ने नि है। ल, त्यति जति बेलासम्म आउँदैन त्यति बेलासम्म मैले पठाएको कुरा प्रिन्ट गर्दा भइहाल्छ। होइन म यही किन्छु भने पनि ठिक छ, कुनै समस्या छैन है त। ल, त्यो थियो। अब हामीले यो कस्ट म्यानेजमेन्ट एन्ड रिपोर्टिङलाई 8 दिनमा पढ भनेको छ, तर 8 दिनभन्दा बढी लाग्न पनि सक्छ, यो त एउटा कुरा। त्यसपछि कस्ट भोल्युम प्रफिट एनालाइसिस नामको च्याप्टर छ। यसमा हामीले कुनै पनि वस्तु उत्पादन गर्दा कति रुपियाँ लाग्छ, कति युनिट उत्पादन गर्ने र नाफा चाहिँ कति कमाउने, यो तीनवटा बिचको रिलेसनसिप के छ भनेर एनालाइसिस गर्ने हो। यसको कन्सेप्ट, अब्जेक्टिभ्स, एजम्पसन्सहरू र सिभिपी एनालाइसिसको लिमिटेसन के छ भनेर अध्ययन गर्छौँ। यसपछि यसबाट 15 मार्क्सको क्वेसन आउने हो, न्युमेरिकल क्वेसन। या माथिबाट यो कस्ट म्यानेजमेन्ट एन्ड रिपोर्टिङबाट पनि यहाँनिर अब यो माथितिर र तलतिर गरेर 15 मार्क्सको क्वेसन आउँछ। जस्तै यहाँनिर यो कस्ट एन्ड सेग्रिगेसन अफ कस्टबाट र तलतिर इन्कम स्टेटमेन्ट छ, यहाँनिर इन्कम स्टेटमेन्ट एन्ड रिपोर्टिङ, यो दुईवटाबाट आउँछ 15 मार्क्सको। सिभिपीबाट पनि 15 मार्क्स आउँछ, 30कै आउनको लागि पनि पुग्ने कुरा छ। यहाँनिर सिभिपी एनालाइसिसबाट 30कै लागि पनि आउन पुग्ने कुरा छ। त्यसकारण बडो महत्त्वपूर्ण च्याप्टर हो सिभिपी एनालाइसिस। यसमा हामीले सिभिपी चाहिँ यो कस्ट भोल्युम प्रफिटको ब्रेक इभन एनालाइसिसमा कस्तो यसको एप्लिकेसन कस्तो छ भनेर हेर्छौँ। त्यसै गरी प्रफिट प्लानिङ, जोइन्ट प्रोडक्टमा, मल्टिपल प्रोडक्टमा के कसरी चाहिँ वस्तु उत्पादन गर्ने, यो च्याप्टरमा ओभरअल कुरा चाहिँ कति लागत लाग्छ, कति युनिट उत्पादन गर्ने, नाफा कति हुन्छ, यिनीहरू बिचको रिलेसनसिप बारे अध्ययन गर्ने हो। अनि यो चाहिँ यो सिभिपी एनालाइसिस अन्डर अनसर्टेनिटीको कन्डिसनमा, सिभिपी एनालाइसिस अन्डर रिसोर्स कन्स्ट्रेन्टको कुरामा। अब यो तपाईँले फर्स्ट सेमिस्टरमा त यसको कुरा खासै अध्ययन गर्नुभएको छैन। अब यहाँनिर सेकेन्ड सेमिस्टरको प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टमा यिनी कुराहरू कहीँ न कहीँ यसो वर्डहरू चाहिँ सुन्ने जान्ने गर्नुहुन्छ पछि, अहिले थाहा हुँदैन, पछि थाहा हुन्छ। जे होस् एक लयमा यो चाहिँ हामीले अध्ययन गर्छौँ। यहाँनिर 15 मार्क्सको लागि 100% अप टु 30% 30 मार्क्स यो च्याप्टरबाट। अब activity based costing 15 marks fix numerical. यसमा चाहिँ हामीले अब यो एबिसी अन्तर्गत चाहिँ हामीले कसरी स्टक राख्ने, के गर्ने, एबिसी भनेको के हो होइन, यो चाहिँ इन्भेन्टरीको चाहिँ के हो त, यो टेक्निक के टुल्स भन्छौँ नि, औजार के हो, यसको निड किन छ, अब्जेक्टिभ्स के छ, लिमिटेसन के छ, यसै गरी ट्रेडिसनल कस्टिङ सिस्टम भन्दा एबिसी किन बेटर छ, र अब यो एबिसी अन्तर्गत चाहिँ एब्जर्प्सन अफ ओभरहेड हामीले कसरी तयारी गर्ने, यसको प्रोसिड्योरहरू थाहा पाउने, त्यसपछि ट्रेडिसनल कन्सेप्टबाट र एबिसी मेथडबाट चाहिँ कस्टलाई सेग्रिगेट गर्ने, विभाजन गर्ने, खण्डीकरण गर्ने, एसर्टेनमेन्ट गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँनिर अध्ययन गर्ने हो। र एक्टिभिटी बेस्ड म्यानेजमेन्टसम्मको कुरा यो एबिसीमा गर्छौँ। Activity based costing ABC chapter 5 घन्टामा पढ भनेको छ, अब 5 घन्टाभन्दा अझै बढी लाग्छ। अब आयो हाम्रो मेन कुरा। अब आयो हाम्रो यो चाहिँ के त भन्दा यो हाम्रो 11 घन्टामा पढ भनेको छ। 11 घन्टामा त हाम्रो 3टा हिसाब पनि सकिँदैन। ल यसलाई सबैभन्दा धेरै लाग्छ कि यो चाहिँ मास्टर बजेट नामको च्याप्टर छ नि, यही हो profit planning, budgeting for planning and control. अब चाहिँ यो जे भन्छौँ यो चाहिँ हामीले मास्टर बजेट यही नाम हो। यसमा धेरैवटा हिसाबहरू हामीले गर्नुपर्छ। कम्तीमा पनि 18-20 वटा क्लास लाग्छ यसको लागि, एटलिस्ट मिनिमम, त्योभन्दा बढी पनि लाग्न सक्छ। अब यसमा हामीले बजेटिङको अब्जेक्टिभ्स के हो, कन्सेप्ट के हो, निड के हो, इम्पोर्टेन्स के हो अध्ययन गर्दै बजेटिङ फर प्रफिट प्लानिङको लागि मास्टर बजेट प्रिपेयर गर्नको लागि जे जे चाहिन्छ, जतिवटा बजेटहरू चाहिन्छ हामीले एटलिस्ट 10वटा जति हामीले फर्मेट तयार गरेर अध्ययन गर्नुपर्ने हुन्छ यसमा। यसको लागि नन म्यानुफ्याक्चरिङ फर्म र म्यानुफ्याक्चरिङ फर्म सबैको लागि मास्टर बजेट तयार गर्न हामीले सिक्छौँ। र अर्को चाहिँ जिरो बेस बजेटिङ के हो भन्ने कुरा पनि हामीले थाहा पाउँछौँ प्रफिट प्लानिङमा। र यसपछि कन्ट्रोलिङ फर पर्फर्मेन्स, यो कन्ट्रोलिङ फर पर्फर्मेन्सबाट हाम्रो 5 मार्क्सको यो के आउँछ त, 5 मार्क्सको एउटा हिसाब आउँछ। यो concept of standard cost and standard कस्टिङको कुरा गर्ने, स्ट्यान्डर्ड कस्ट के हो, एस्टिमेटेड कस्ट के हो लगायतका कुराहरू हेरेर हामीले चाहिँ यो कस्टलाई इभ्यालुएसन गर्ने र हाम्रो कन्ट्रोलमा छ कि छैन, कस्तो छ, यो चाहिँ हामीले हेर्ने हो। र अर्को छ management accounting and control system, यो चाहिँ थ्योरी च्याप्टर हो र यसको चाहिँ योबाट 15 मार्क्सको थ्योरी आउँछ। ल यसरी चाहिँ हामीले यो समग्र कुराहरू अध्ययन गर्ने हो र अब सक्ने हो। अब यो चाहिँ यिनी यिनी बुकहरू पढ भनेको छ। यो बुकहरू पढ्न त अब के छ त, यो यसले फुर्सद भएर पढ्नु पर्यो, किन्नु पर्यो भने यिनी किनेर पढ्दा हुन्छ। यहाँबाट चाहिँ यो यिनीमा आधारित रहेर सिलेबस डिजाइन गरेको। अब हामीले सुरु गर्दा मैले तपाईँले के भने त युनिट 1 थ्योरी, यसै गरी युनिट 7 पनि थ्योरी। अब यो थ्योरीको कुरा फेरि पछि गर्छु। अब अहिले मैले युनिट 2बाट हजुरलाई सुरु गर्छु। युनिट 2 भनेको कस्ट म्यानेजमेन्ट एन्ड रिपोर्टिङ। यस अन्तर्गत पनि दुईवटा खण्ड छ भनेर मैले भने। दुईवटा खण्ड के रहेछ त यस अन्तर्गत, एउटा चाहिँ कन्सेप्ट, यो कस्टको कुरा र क्लासिफिकेसन अफ कस्टको कुरा, सेग्रिगेसन अफ कस्टको कुरा, अर्को चाहिँ इन्कम स्टेटमेन्ट एन्ड रिपोर्टिङको कुरा छ भने पहिला चाहिँ कस्ट क्लासिफिकेसन एन्ड कस्ट चाहिँ सेग्रिगेसन नामको च्याप्टर चाहिँ हामीले आज सुरु गर्छौँ है त। च्याप्टर 1 को थ्योरी मैले हजुरलाई यो फाइलहरू प्रोभाइड गरेको छु अनि हजुरले हेर्ने। अब यो कसरी राखिन्छ फाइल एपमा कसरी हेर्ने भन्ने कुरा पनि जान्नुहोस्। जस्तो अब तपाईँले ल हेर्नुहोस् है, मैले कसरी राखिदिन्छु यो कुरा भन्ने तपाईँले थाहा पाउनु पर्यो। जस्तो यो छ, जस्तो मान्नुहोस् है, अब हेर्दाखेरि अकाउन्टको हेर्दा MBS second semester management accounting न्यूभित्र गएर हेर्ने है, न्यूभित्र गएर हेर्नुहोस् है, न्यूभित्र गएर हेर्नुहोस्। अनि यो न्यूभित्र गइसकेपछि अब यहाँनिर चाहिँ मजाले हेर्ने हो। यो फर्स्ट च्याप्टरभित्र यसरी यहाँनिर क्लिक गरेपछि देखिन्छ भोलि। अब अहिले त देखिँदैन, यो आइसक्यो भने देखिन्छ। कसरी देखिन्छ भन्दा MBS second semester management accounting यसरी जाने, अनि यहाँ गइसकेपछि यो फर्स्ट च्याप्टर छ नि, यो फर्स्ट च्याप्टरभित्र ल यसरी क्लिक गरेपछि यहाँनिर एपिसोड 1 भनेर देखिन्छ, यसमा क्लिक गर्ने। अब अनि यसमा क्लिक गरिसकेपछि अब यहाँनिर मैले कसरी राखिदिन्छु भने आज त नोटहरू दुईवटा छ, एउटा चाहिँ फर्स्ट च्याप्टरको नोट छ, एउटा सेकेन्ड च्याप्टरको नोट छ। अब मैले फर्स्ट च्याप्टरको नोटलाई यहाँनिर राखिदिन्छु यसै गरी, अनि यहाँनिर चाहिँ क्लिक here भनेर राखिन्छ। अनि जस्ट क्लिक गर्नुभयो भने त्यो पिडिएफ ओपन हुन्छ।
नोट भनेर अनि सेकेन्ड च्याप्टरकै नोटलाई यसै गरी राखिन्छ, हजुरले हेर्ने। अनि बाँकी कुरा त यो ग्रुपहरूमा त सेन्ड, अहिले लाइभ क्लासमा तपाईँलाई त कुनै समस्या छैन, तपाईँलाई त अहिले ग्रुपमा सेन्ड गरिएको छ, पछि जोइन भएर रेकर्डेड हेर्नेहरूले चाहिँ त्यसरी हेर्ने भन्ने कुरा हो है त। ल यस्तो कुरा छ। ल अब चाहिँ हामीले यो च्याप्टर सुरु गर्छौँ है त, सुरु गर्छौँ। ल तयार हुनुहुन्छ हजुर? तपाईँ तयार हुनुहुन्छ त? ल हामीले चाहिँ यो च्याप्टर सेकेन्ड अध्ययन गर्नको लागि, च्याप्टर सेकेन्डको नाम हो cost classification and cost estimation. यसको लागि तपाईँ तयार हुनुहुन्छ? अब एउटा कुरा ध्यान दिने, कुन प्याटर्नमा क्लास हुन्छ भनेर मैले अघिल्लो क्लासमा पनि थोरै बोलेको थिएँ। अब यहाँनिर के हुन्छ भने आज हामीले पहिला यो च्याप्टरको थ्योरिटिकल कुराहरूमा छलफल गर्छौँ, त्यसपछि त्यो यसको थ्योरिटिकल कुरा सकिसकेपछि यसको फर्मुलाको बारेमा चर्चा हुन्छ र फर्मुलाहरू लेखाइन्छ। अनि फर्मुला लेखाइसकेर आजै त्यो टाइम उब्रियो भने न्युमेरिकल सुरु हुन्छ। अब या त्यसपछि न्युमेरिकल सोल्युसन हुने हो। त्यो हुँदै जाँदा पहिला थ्योरी, त्यसपछि फर्मुला, त्यसपछि न्युमेरिकल हुँदै जाँदा अब एक दिन, दुई दिन, तिन दिन, चार दिन अब कसरी लाग्छ भन्ने कुरा त्यो पछि थाहा हुने हो है त। ल let's start. अब हामीले चाहिँ आज अध्ययन गर्ने हो cost classification and cost estimation. अब यो च्याप्टरमा हामीले अध्ययन गर्नुपर्ने कुरा यही नै हो। अघि पनि हामीले एकपटक सिलेबसलाई चाहिँ सरसर्ती छलफल गऱ्यौँ। अब यहाँनिर अब डिटेलमा छलफल गर्ने। यसमा के गर्ने भने कन्सेप्ट के हो है, कस्ट क्लासिफिकेसनको कन्सेप्ट के हो, classification and allocation of cost, segregation of mixed cost, यो चाहिँ यहाँनिर comma segregation of mixed cost, यसलाई चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन मेथडबाट, टु पोइन्ट मेथडबाट र रिग्रेसन मेथडबाट, अनि कोफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्ने, स्ट्यान्डर्ड एरर अफ एस्टिमेट्स निकाल्ने, standard error of regression coefficient निकाल्ने, सिआई र स्टुडेन्ट टेस्ट, यति काम चाहिँ हामीले गर्ने हो। अब एट फर्स्ट हामीले केबाट बुझ्ने त, यो कस्टबाट चाहिँ सुरु, यो कन्सेप्टबाट अब बुझ्दै हामी मजाले एक लयमा हामी जाने हो है त। अब कस्टको कन्सेप्ट के हो भनेर कस्टबाट हामीले मजाले बुझ्दै जाने हो। अब कस्ट भनेको के हो होइन, लागत के हो त भन्दै गर्दा अब हामीले यो अकाउन्टिङमा अध्ययन गर्ने कुरा के हो भने कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दै गर्दा हामीलाई विभिन्न खालको सामग्रीहरू, कच्चा पदार्थहरू, विभिन्न खालको स्रोत साधनहरू आवश्यक पर्छ। त्यो स्रोत साधनहरू आवश्यक पर्दै गर्दा के के आवश्यक पर्छ, के के खर्च हुन्छ भन्ने कुरामा 9वटा खर्च हुन्छ। त्यो 9वटा खर्च मैले अहिले यसरी औँला भाँचेर भन्छु, तपाईँले चाहिँ यसो याद गर्ने प्रयास गर्नुहोस्, म तपाईँले पछिसम्म त्यो कण्ठ गराइहाल्छु। एउटा चाहिँ मटेरियल लाग्छ, डाइरेक्ट मटेरियल, जस्तो मैले केही पनि वस्तु बनाउनु पर्यो भने मटेरियल लाग्यो। अनि दोस्रो लाग्यो डाइरेक्ट एक्सपेन्सेस, त्यसको लागि केही एक्सपेन्सेसहरू लाग्यो। त्यसपछि अर्को लाग्यो लेबर, मानिसले चाहिँ काम गर्नु पर्यो, लेबरले चाहिँ त्यहाँनिर टास्क चाहिँ कम्प्लिट गराउनुको लागि प्रोम्प्ट नै दिने भए पनि लेबर चाहियो है, लेबर भयो। त्यसपछि चाहिँ भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड लाग्छ। म्यानुफ्याक्चरिङ ओभरहेडमा अब त्यो केही अरू कट्याङ कुटुङ खर्चहरू हुन सक्छन् उत्पादन गर्दा लाग्ने, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड लाग्छ। त्यसपछि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड, त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनको लागि variable selling and distribution, fixed selling and distribution र variable office and administrative, fixed office and administrative गरेर टोटल खर्च भनेको 9वटा हो। अब यो खर्च 9वटा हो भन्ने कुरा त, तर खर्च के हो होइन, what is cost, लागत के हो त भन्दै गर्दा त लागत के हो त, कुनै पनि वस्तु बनाउनु पर्यो, कुनै पनि वस्तु उत्पादन गर्नु पर्यो भने त्यो वस्तु उत्पादन गर्दाखेरि हामीले व्यय गर्नुपर्ने, तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने जुन रकम छ त्यही चाहिँ त्यसको लागि लागत हो। या कुनै पनि वस्तु हामीले उत्पादन गर्दैछौँ, वस्तु मात्रै नभएर वस्तु वा सेवा उत्पादन गर्दै गर्दा त्यो वस्तु वा सेवा उत्पादन गरे बापत हामीले कति रुपियाँ चाहिँ हामीले खर्च गरेको छौँ त, त्यो वस्तु तथा सेवा उत्पादन गर्नको लागि कति रुपियाँ खर्च गर्यौँ भन्ने कुरा नै त्यो वस्तुको उत्पादनको लागत हो। अब हामीले त्यसलाई कतिमा बेच्नुपर्छ भन्दा हामीले उत्पादन लागतमा हामीले अलिकति हाम्रो डिजायरेबल मार्कअप कति छ, हामीले पर्सेन्टेज मार्कअप भनेको हामीलाई केही न केही त फाइदा चाहियो, कति फाइदा चाहिने हो त्यो फाइदा एड गरेर हामीले वस्तुलाई बजारमा बेच्ने हो होइन। अब लागतको कुरा यसरी बुझ्ने। अब यसमा चाहिँ यसको क्लासिफिकेसन अफ कस्ट भनेर चाहिँ अब यो लागतलाई कसरी वर्गीकरण गर्ने भन्ने कुरामा जानु अगाडि यो कस्ट क्लासिफिकेसन भन्ने कुरा के हो बुझ्नु पर्यो। अब लागत बुझिसकेपछि कस्ट क्लासिफिकेसनमा जाँदै गर्दा कस्ट क्लासिफिकेसन भनेको के हो भने जुन त्यो लागत छ त्यो लागतलाई अब हामीले चाहिँ सङ्गठनात्मक या व्यवस्थापनको या चाहिँ व्यवस्थापकीय निर्णयहरू निर्माण गर्दै गर्दा विभिन्न खालको निर्णयहरू निर्णय गर्दै गर्दा लागत नियन्त्रण गर्दा होस् या सेल्स रेभेन्यू म्याक्सिमाइज गर्दा होस् या प्रफिट प्लानिङको लागि होस् या जसको लागि होस्, यसलाई चाहिँ कसरी स्ट्रक्चर्ड वेमा प्रयोग गर्न सकिन्छ, युज गर्न सकिन्छ भनेर यसलाई चाहिँ विभिन्न तरिकाले विभिन्न सिद्धान्त अनुसार विभिन्न थ्योरीमा टेकेर विभिन्न मापदण्ड अनुसार चाहिँ विभाजन गर्ने या यसलाई चाहिँ मिलाएर राख्ने या यसलाई एउटा संरचना दिने कार्यलाई चाहिँ हामीले कस्ट क्लासिफिकेसन भनेको। अब यसलाई क्लासिफिकेसन गर्ने धेरैवटा तरिकाहरू छन्। जस्तो अब यहाँनिर के छ भने जस्तो यो नेचरको आधारमा, प्रकृतिको आधारमा, एलिमेन्टको आधारमा चाहिँ बाई नेचर अर एलिमेन्ट भनेर नेचरको आधारमा या एलिमेन्टको आधारमा कस्टलाई तीन भागमा विभाजन गरिएको छ। एउटा कस्ट भनेको मटेरियल कस्ट हो, अर्को लेबर कस्ट हो, अर्को चाहिँ ओभरहेड कस्ट हो। अब तपाईँलाई भोलि यो चाहिँ क्लासिफिकेसन अफ कस्ट के के छन् त, कतिवटा तरिकाबाट क्लासिफाइड गर्न सकिन्छ भनेर थ्योरी आयो भने लेख्नु पर्यो। एउटा बाई नेचर अर एलिमेन्ट, प्रकृतिको आधारमा, तत्त्वको आधारमा भन्दा पनि भयो। एउटा छ मटेरियल कस्ट। मटेरियल कस्ट भनेको उत्पादनमा आवश्यक हुने मटेरियलको लागि लागेको लागत हो। चाउचाउ बनाउनको लागि वेट लाग्ला, पिठो लाग्ला, नुन लाग्ला, अर्को इन्ग्रिडियन्ट्सहरू जे जे लाग्छन् त्यो चाहिँ मटेरियल हो। समोसा बन्नको लागि आलु चाहियो, त्यो मटेरियल हो। समोसा बन्नको लागि के चाहियो त, मैदा चाहियो, त्यो मटेरियल हो। लेबर कस्ट चाहियो। अब हामीले चाहिँ त्यो मटेरियल मात्रै भएर त्यसै ल छु मन्तर जादु अब बन्दै चाहिँ प्रोडक्ट भनेर बन्दैन, त्यसलाई निश्चित ढाँचा दिनु पर्ला, त्यसलाई चाहिँ युज गर्नु पर्यो, के गर्ने हो, चलाउने हो कि मिलाउने हो कि कसो गर्ने हो, के गरेर चाहिँ अन्तिम वस्तु तयार गर्ने हो। त्यो तयार गर्नको लागि त मानिस चाहिए, वर्कर चाहिए। अब वर्करले हामीले के दिन्छौँ त, वेजेस दिन्छौँ या स्यालेरी दिन्छौँ, यो चाहिँ लेबर कस्ट। र इन्डाइरेक्ट कस्टहरू के हो भने अब जस्तो खासमा त्यही वस्तु उत्पादन गर्दा नै त्यही चाहिँ होइन, देखिँदैन, तर पनि लागेको छ। समोसा बेच्ने पसलमा कोठाको भाडा, बत्तीको बिल, पानीको बिल, अरू कुरा विभिन्न, त्यो चाहिँ एउटा डेकोरेसन गर्ने खर्च, त्यो जे जे लाग्यो नि, अनि ग्यास चाहियो, ग्यासको सर्टेज भए पनि त चाहियो, दाउरा किन्नु पर्यो, त्यो जे जे खर्च छ त्यो चाहिँ इन्डाइरेक्ट कस्ट हो। त्यो समोसाको डल्लोमा चाहिँ त्यो हुँदैन, त्यो छिरेको हुँदैन, तर त्यो समोसा बनेर बेच्नको लागि तिनी कुराहरू एसेन्सियल हो, आवश्यक हो। यस्तो खर्चलाई चाहिँ ओभरहेड कस्ट भन्छौँ। र नेचर र एलिमेन्टको आधारमा हामीले खर्चलाई, लागतलाई तीन भागमा विभाजन गर्छौँ, मटेरियल, लेबर र ओभरहेड कस्ट। यति कुरा हजुरले बुझ्ने। र यसपछि व्यवहारको आधारमा, यही व्यवहारको आधारमा जे छ बिहेभियरको आधारमा, यसैको आधारमा हामीले डिटेल यो चाहिँ अकाउन्ट पुरै बुक भ्याउने हो। खर्चमा खासमा फिक्स्ड, भेराइबल, सेमी भेराइबल हुन्छ एभरेजमा भनेर हामीले कुरा गर्छौँ, किनभने यो व्यवहारको आधारमा लागतलाई तीन भागमा विभाजन गरिएको छ। एउटा हो फिक्स्ड कस्ट, अर्को भेराइबल कस्ट, अर्को सेमी भेराइबल कस्ट या मिक्स्ड कस्ट। अब फिक्स्ड कस्ट भनेको सामान्यतया बुझ्ने उत्पादनको यो युनिट छ नि, कति युनिट उत्पादन भयो भन्ने कुरासँग सम्बन्धितै छैन, जति युनिट उत्पादन भयो भने त्यो लाग्ने। जस्तो एक युनिट उत्पादन भए पनि लाग्छ, 100 युनिट उत्पादन भए पनि लाग्छ, या त्यसको म्याक्सिमम क्यापेसिटी जति हो पूर्ण रूपमा प्रयोग हुँदा जति युनिट उत्पादन हुन सक्छ त्यसको लागि लाग्यो। उदाहरणको लागि एउटा के भयो भने चाहिँ यो कोठामा भाडामा लिएर पसल गर्नु पर्यो भनेर दरबार स्क्वायर नजिक चाहिँ टक्क एउटा चाहिँ पसल गर्नको लागि रेन्टमा लिएछ। अब त्यो लिइसकेपछि त्यो कोठाभित्र पानीपुरी बनाएर बेच्ने भनेर लिएको थियो। त्यहाँनिर तपाईँले चाहिँ बेलुका 8 बजेसम्म, बिहान त पानीपुरी चल्दैन होला, जति बेला चल्छ त्यो नन स्टप चाहिँ त्यहाँनिर पानीपुरी बनाएर बेचे पनि त्यो कोठाको 10,000 भाडा लाग्ने नै हो। होइन तपाईँले पानीपुरी चाहिँ बनाएर बेच्ने भनेर त भाडामा लिनुभयो, तर चाहिँ त्यो भाडामा लिइसकेपछि सिङ्गापुर घुम्न जानुभयो र भने पनि सिङ्गापुर गएर आइपुग्ने बेलासम्म पनि त्यसको भाडा तपाईँले तिर्नु नै पर्छ, बुझ्नुभयो नि, तिर्नुपर्छ हो। यसकारण उत्पादन गरे पनि लाग्यो, नगरे पनि लाग्यो, थोरै गरे पनि लाग्यो, धेरै गरे पनि लाग्यो। त्यहाँ त तपाईँले 50 प्लेट पानीपुरी बनाएर बेचे पनि लाग्यो, त्यति नै भाडा लाग्यो। हजार प्लेट चाहिँ तपाईँले बेचे पनि त्यति नै भाडा लाग्यो। यस्तो खालको कस्ट चाहिँ फिक्स्ड कस्ट हो। एउटा मैले प्रिन्टर किनेँ, त्यो प्रिन्टरलाई मैले 25,000 हालेर किनेँ, त्यसले डेली रूपमा 10,000 कपी चाहिँ प्रिन्ट गर्न सक्थ्यो, पर डे 10,000 कपी प्रिन्ट गर्न सक्थ्यो। तर अब मैले के गरेँ भने त्यो चाहिँ प्रिन्ट गरेँ, मजाले 10,000 युनिट प्रिन्ट गरेँ भने पनि त्यो प्रिन्टर 25,000कै खर्च हो। अब होइन मैले चाहिँ त्यो प्रिन्टरको त मैले भयो ल्याएँ, तर एक दिनमा 10 युनिट 10वटा कपी मात्रै प्रिन्ट गरेँ भने पनि त्यही 25,000 लागिहाल्यो। मैले कति पनि प्रिन्ट गरेँ भने पनि त्यो 25,000 मेरो तर्फबाट गयो। हो, यस्तो खालको खर्च जुन चाहिँ के हुँदो रहेछ त, यस्तो खर्च जुन के भयो, जति युनिट उत्पादन भए पनि त्यति नै छ। जति युनिट भनेर फेरि 1 करोड 10 करोड युनिट होइन, अब त्यसको म्याक्सिमम क्यापेसिटी कति छ, उसको क्षमता पूर्ण रूपमा प्रयोग हुने बेलासम्म त्यो एउटै दरमा लाग्छ, एउटै अमाउन्ट लाग्छ। यो चाहिँ के हो त, हाम्रो फिक्स्ड कस्ट हो। अब भेरिएबल कस्ट भनेको कस्तो हो भने जति धेरै उत्पादन गर्यो त्यति धेरै, उत्पादन नगरे शून्य। समोसा बनाउँदैछौँ नि, समोसा बनाउने बेलामा आलुको खर्च भेरिएबल खर्च हो। 50वटा समोसा बनाउँदा त्यति आलु चाहियो, 100वटा समोसा बनाउँदा अझै धेरै आलु चाहियो, एउटा समोसा बनाउँदा थोरै भए पनि भयो, 0वटा समोसा बनाउँछु भन्यो भने त्यो आलु नै चाहिएन, बुझ्नुभयो नि। 10,000वटा समोसा बनाएर बेच्छु भन्यो भने त्यही अनुसारको आलु चाहियो।
हो। यो चाहिँ जति युनिट चाहिँ हामीले बढाउँदै गयौँ त्यति युनिट चाहिँ हाम्रो के हुन्छ त, यो भेराइबल कस्ट बढ्दै जान्छ। एक। अनि भेराइबल कस्टको अर्को फिचर्स के हो भने भेराइबल कस्ट पर युनिट जुनसुकै लेभल अफ प्रोडक्सनमा पनि सेम हुन्छ। जस्तो 1 किलो आलुले 10वटा समोसा बन्दो रहेछन् मानौ है इक्जाम्पलमा, 10वटा कि 50वटा समोसा बने 1 किलो आलुले, 1 किलो आलुले 50वटा समोसा बने, अब 2 किलो आलुले 100वटा बन्छन् अरे। अब यहाँनिर 1 किलो आलुले 50 रुपियाँ छ भने 1 रुपियाँको आलुले एउटा समोसालाई हुँदो रहेछ भनेपछि 10 रुपियाँकोले 10वटा समोसालाई हुन्छ, 50 रुपियाँकोले 50वटालाई हुन्छ, 500 रुपियाँको आलुले 500वटा समोसालाई हुन्छ। यो खालको कुरा हुन्छ। तर फिक्स्ड कस्ट पर युनिट कहिले पनि सेम हुँदैन, किनभने त्यो फिक्स्ड कस्ट त जति उत्पादन गरे पनि त्यही हो, उत्पादन नगरे पनि त्यही हो, अनि चाहिँ त्यो fixed cost per unit same हुने भएन। ल, फिक्स्ड कस्ट टोटलमा सेम हुन्छ जति उत्पादन गरे पनि, fixed cost per unit same हुँदैन। भेराइबल कस्ट टोटलमा डिफ्रेन्ट हुन्छ तर पर युनिट सेम हुन्छ, यो कुरा भयो। अब अर्को चाहिँ हाम्रो सेमी भेराइबल या चाहिँ यो mixed cost. Semi variable cost भनेको कस्तो कस्ट हो भने फिक्स्ड कस्ट र भेराइबल कस्टको मिश्रित यसको विशेषता भएको खर्च। जस्तो के हो त यो, जस्तो उदाहरणको लागि बत्तीको बिल छ नि, तपाईँले प्रयोग गरे पनि 100 रुपियाँ तिर्नुपर्छ, नगरे पनि 100 रुपियाँ तिर्नुपर्छ। तर तपाईँले त्यो 100 रुपियाँ पछि जति धेरै प्रयोग गर्नुहुन्छ त्यति धेरै तिर्दै जानुहुन्छ। न प्रयोगै म गर्दै गर्दिनँ भने पनि 100 रुपियाँ न्यूनतम तिर्नु पर्यो पर्यो हो। त्यो 100 रुपिस फिक्स्ड कस्ट हो, उत्पादन गरे पनि लाग्ने नगरे पनि लाग्ने छ नि। त्यस्तै अब यहाँनिर चाहिँ यो इलेक्ट्रिसिटी युज गरे पनि लाग्यो नगरे पनि लाग्यो, त्यसपछि चाहिँ त्यसपछिको युनिटको लागि के भयो त फेरि त्यो चाहिँ भेराइबल कस्ट भयो। यस्तो खालको कुरा। अनि यो पोस्टपेडको कलको कुरा, टेलिफोनको चार्जहरू, पानीको बिलहरू है, यस्तो खालको कुरा हुन सक्छन्। युटिलिटी बिलमा प्राय गरी त्यस्तै खालको कुरा हुन्छ, प्रयोग गरे पनि लाग्ने नगरे पनि लाग्ने, यस्तो खर्चलाई हामीले सेमी भेराइबल कस्ट भन्छौँ। ल, यति कुरा। यसलाई चाहिँ मैले अलिकति टाइम नै लगाएर छलफल गरेको हो, डिटेलमा तपाईँले बुझ्नुपर्छ है। अब फङ्सनको आधारमा भनेर अर्को के, यो हामीले के के को आधारमा भन्दा अब फङ्सनको आधारमा अर्को छ म्यानुफ्याक्चरिङ कस्ट। म्यानुफ्याक्चरिङ कस्ट भनेको प्रोडक्सनसँग रिलेटेड कस्ट हो है, जस्तो वस्तु उत्पादन गर्दा के के खर्च लागे। एडमिनिस्ट्रेटिभ कस्ट भनेको त्यो वस्तु उत्पादन गर्ने कुरा छुट्टै भयो, अनि विभिन्न खालको प्रशासनिक कार्य हुन्छ नि है, प्रशासनिक। यो थ्योरीको पिडिएफ पनि एपमा आउँछ, तपाईँहरूको ग्रुपमा पनि सेन्ड भइसकेको छ। अनि यो चाहिँ के भयो भने एडमिनिस्ट्रेटिभ कस्टको कुरा छ नि, यो भनेको जनरल म्यानेजमेन्टको कस्ट हो कि, यो विभिन्न प्रशासनिक खर्चहरू चाहिँ हाम्रो सङ्गठनमा जे जे लागिरहेछ त्यो खालको कुरा भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको अफिसमा आइसकेको थियो, त्यसपछि त्यसलाई बेचेर कस्टमर्सको हातमा पुर्याउने बेलासम्म लाग्ने खर्चहरू चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च हो। र यसरी फङ्सनको आधारमा म्यानुफ्याक्चरिङ, एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर विभाजन गर्न सकिन्छ। अनि यसलाई नियन्त्रण गर्न सकिने कि नसकिने भनेर त्यसको आधारमा कन्ट्रोलेबिलिटीको आधारमा चाहिँ कन्ट्रोलेबल र अनकन्ट्रोलेबल कस्ट भनेर दुई भागमा विभाजन गरिएको छ। कन्ट्रोलेबल भनेको नियन्त्रण गर्न सकिने, अर्को नियन्त्रण गर्न नसकिने। अब यो चाहिँ म्यानेजर कस्तो छ, म्यानेजरले चाहिँ इन्फ्लुएन्स गर्न सक्ने, प्रभाव पार्न सक्ने, नियन्त्रण गर्न सक्ने खर्च हो। यो चाहिँ म्यानेजरले सहज तरिकाले कन्ट्रोल गर्न नसक्ने खर्च चाहिँ अनकन्ट्रोलेबल कस्ट हो। अब रिलेभेन्सको आधारमा चाहिँ रिलेभेन्ट र इरिलेभेन्ट कस्ट हुन्छ। रिलेभेन्ट भनेको हाम्रो कुनै पनि डिसिसन चाहिँ अब हामीले अभाइलेबल मल्टिपल चाहिँ यो के अरे विकल्प, के विकल्प मल्टिपल के यो चाहिँ विकल्पहरू के धेरैवटा विकल्पहरू जति छन्, अल्टरनेटिभहरू छन् हामीसँग, यो मल्टिपल अल्टरनेटिभबाट चाहिँ एउटा बेस्ट अल्टरनेटिभ छान्नको लागि हामीले चाहिँ यो कस्ट कस्तो चाहिँ हेर्ने, त्यो कस्ट हेर्दै गर्दा त्यो कस्टले हाम्रो डिसिसनलाई केही फरकै पार्दैन भने त्यो चाहिँ इरिलेभेन्ट कस्ट हो। होइन, त्यो कस्टले चाहिँ हाम्रो डिसिसनलाई चाहिँ फरक पार्छ भने त्यो चाहिँ रिलेभेन्ट कस्ट हो। रिलेभेन्ट एन्ड इरिलेभेन्ट कस्टको बारेमा यति कुरा जान्ने है त। अब मैले यो फिक्स्ड कस्ट, भेराइबल कस्ट र सेमी भेराइबलको बारेमा अघि व्यापक रूपमा चर्चा गरेको छु र यसको कुरा हजुरले यो चाहिँ दिएको छ, हजुरले हेर्न पनि सक्नुहुन्छ है, यो कुरा हजुरले हेर्न सक्नुहुन्छ। ल, सेमी भेराइबल यिनी कुराहरू हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो allocation of cost and segregation of mixed cost भनेर कस्टलाई चाहिँ दुई या दुईभन्दा बढी भागमा हामीले के गर्छौँ त सेग्रिगेट गर्छौँ। दुई भागमा भनेको अब हामीले एउटा सामान्य कुरा के ल ए तपाईँको बत्तीको बिल 500 रुपियाँ आयो भनेपछि न्यूनतम रुपियाँ चाहिँ 100 रुपियाँ थियो, अनि अरू 400 रुपियाँ चाहिँ हाम्रो भेराइबल कस्ट हो, र यो चाहिँ फिक्स्ड कस्ट रहेछ, यो चाहिँ भेराइबल कस्ट रहेछ भनेर हामीले यसरी हिसाब गरेर निकाल्ने कुरालाई चाहिँ segregation of mixed cost into variable and fixed cost भनेको है। मिक्स्ड कस्टलाई भेराइबल कस्ट र फिक्स्ड कस्टमा सेग्रिगेट गर्ने, छुट्याउने, खण्डीकरण गर्ने, विभाजन गर्ने, भाग लगाउने, अंश लगाउने हो। यो कुरा चाहिँ भनेको segregation of mixed cost. Mixed cost, semi variable cost जो हो, यसमा चाहिँ फिक्स्ड र भेराइबल दुईटै कम्पोनेन्ट मिक्स हुन्छ। अनि सेग्रिगेसनको प्रोसेसले के गर्छ भने आइडेन्टिफाई र एनालाइज गर्ने, जुन चाहिँ यो कस्ट कन्ट्रोल र फोरकास्टिङको लागि गर्ने र यो चाहिँ केलाई चाहिँ आइडेन्टिफाई गर्ने र त्यसलाई हामीले के गर्ने, सेग्रिगेटै गरिदिइहाल्ने फिक्स्ड र भेराइबलमा यो काम गर्छ। अब यसको तिनवटा तरिका छ, एउटा ग्राफिकल रिप्रेजेन्टेसन मेथड, एउटा टु पोइन्ट मेथड, अर्को हाई लो मेथड, के अरे रिग्रेसन। टु पोइन्ट हाई लो एउटै हो र अर्को चाहिँ रिग्रेसन मेथड। अब यो ग्राफिकल रिप्रेजेन्टेसन भनेको के हो भने हामीले चाहिँ डायग्राम गराउने, डायग्राम गराइसकेपछि फिक्स्ड कस्ट कति हो त्यसलाई चाहिँ प्लट गर्ने अनि चाहिँ बचेको कस्ट चाहिँ भेराइबल कस्ट हो भनेर अब हामीले चाहिँ फिक्स्ड कस्ट थाहा पाइसकेपछि त्यो चाहिँ डायग्राम गराएर चाहिँ एउटा ग्राफ गराएर त्यहाँ देखाउने हो ग्राफिकल रिप्रेजेन्टेसनमा। अब अर्को कुरा चाहिँ यो हाइलो मेथड र यसलाई टु पोइन्ट मेथडलाई हामीले हाइलो मेथड भन्छौँ। यो टु पोइन्ट मेथडको कुरा के हो भने अब हामीले चाहिँ एउटा सानो फर्मुला युज गरेर भेराइबल कस्ट पर युनिट र फिक्स्ड कस्ट निकाल्छौँ। म अहिले फर्मुला लेखाउँछु है त। यो सेग्रिगेसन अफ कस्ट भनेर टु पोइन्ट मेथड अन्तर्गत के गर्ने भनेर लेखाइहाल्छु। भेराइबल कस्ट पर युनिटको लागि यो चाहिँ हाई यो दुई जस्तो यहाँनिर यति युनिट उत्पादन गर्दा यति लागत लाग्छ, यति युनिट उत्पादन गर्दा यति लागत लाग्छ भनेर दिएको हुन्छ। अब त्यो कन्डिसनमा के गर्छौँ भने हामीले चाहिँ हाई आउटपुटको कस्ट माइनस लो आउटपुटको कस्ट कति छ तिनीहरूको difference divided by high output minus low output गर्छौँ, या high cost minus low cost divided by high output minus low output गर्छौँ। त्यसमा कुनै टेन्सन लिनु पर्दैन। अनि फिक्स्ड कस्ट भनेको टोटल कस्टबाट भेराइबल कस्ट पर युनिट र एक्टिभिटी लेभल भनेको आउटपुट घटाइदियो भने आउँछ। अनि रिग्रेसनको कुरा चाहिँ अब यो रिग्रेसन मेथड भनेको यस्तो स्ट्याटिस्टिकल मेथड हो, तथ्याङ्क शास्त्रीय या गणितीय विधि हो जसले चाहिँ हाम्रो सेग्रिगेसन यो चाहिँ मिक्स्ड कस्टलाई भेराइबल कस्ट र फिक्स्ड कस्टमा सेग्रिगेट गर्न सहयोग पुर्याउँछ भनेर हामीले जान्ने हो। अब यसमा के हुन्छ भन्दा तपाईँलाई थाहा छ पहिला y equal to a plus bx भनेर कहीँ तपाईँले यो y equal to a plus bx भन्ने कुरा आजभन्दा पहिले सुन्नुभएको हो कि होइन? ल भन्नुहोस् त। अब च्याट गर्नुहोस्। अब च्याट गर्ने अर्को कुरा मैले तपाईँलाई भनेको छैन है। अब च्याट गर्ने, च्याट गर्दै जाँदा तपाईँले मैले भनेको कुरा बुझेपछि यस भन्ने, यस भन्न why yes भनिराख्नु पर्दैन, यस भनेर यस मात्रै भन्दा हुन्छ। अनि मैले भनेको कुरा बुझ्नु भएन भनेपछि नो भन्ने, नबुझेकोले क्लियरली मैले यो कुरा बुझेन भनेर सोध्ने। जस्तो मानौँ न मैले यहाँनिर कुरा गर्दै जाँदा केही कुनै टपिक पनि बुझिएन भने मैले यो कुरा बुझेन है भनेर हजुरले सोध्ने। अब बुझेपछि मजाले बुझ्नुभयो, बुझेपछि यस, नबुझेपछि के कुरा बुझेन। ल जिरो कन्सेप्ट म्यानेजमेन्टको त्यो भन्नु नै पर्दैन नि। अब यस्तो हुन्छ कुरा, अब तपाईँले चाहिँ मैले आज यहाँनिर क्लासमा पढाएको कुरा आफूले पढ्नुपर्छ, त्यसपछि मजाले भइहाल्छ। एम 274लाई म के बोलेन, तपाईँको टाइम सेड्युल हेर्नुहोस् त। ल ल अब चाहिँ हामी यसको अलिकति कुरामा जान्छौँ। अब यो थ्योरी फाइल तपाईँहरूलाई मैले सेन्ड गरेको छु, त्यसलाई हजुरले आफूले पनि एकपटक हेर्ने काम गर्नु पर्यो है, हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो। अहिलेबाट ट्याक्क 1 घन्टा दैनिक, 1 घन्टा लाइभ क्लास, 1 घन्टा एडिसनल, त्यति गरेपछि तपाईँले ए ल्याउन कसैले रोक्न सक्दैन। अब अहिलेबाट लऱ्याङ लुरुङ गरेपछि त फेरि अनि अन्तिममा जाने, जब पर्यो राति, अनि तब के के हुन्छ, अनि बर्बाद हुन्छ, त्यसपछि आतुरी हुन्छ, तनाव हुन्छ, टेन्सन हुन्छ, के हो कसो हो है, बडो चाहिँ तनाव हुन्छ र त्यस्तो अवस्थामा। ल ल अब चाहिँ हामीले चाहिँ कस्टलाई सेग्रिगेसन गर्छौँ। तपाईँले म एकपटक थोरै एउटा कुरा सोधेँ, यो फिक्स्ड कस्ट अनि भेराइबल कस्ट र सेमी भेराइबल कस्ट यसको बारेमा अलिकति चाहिँ जानकारी पाउनुभयो त? अब तपाईँले यो कस्ट भनेको यस्तो यस्तो हो भन्ने थाहा भयो, भयो कि भएन? फिक्स्ड कस्ट, भेराइबल कस्ट र सेमी भेराइबल कस्ट भनेको यस्तो यस्तो भन्ने थाहा भयो? ल ओके, अब यो थाहा भयो भने अब हामीले सेग्रिगेसन गर्छौँ। Segregation of semi variable cost into fixed cost and segregation of semi variable cost into variable cost and fixed cost है त। त्यो भेराइबल कस्ट र फिक्स्ड कस्टमा हामीले चाहिँ सेग्रिगेट गर्ने, बुझ्नुभयो नि? हामीले के गर्ने त कस्टलाई सेग्रिगेट गर्ने। अब यसको लागि मेन युजेबल मेथड भनेको दुईवटा हो। ग्राफिकल रिप्रेजेन्टेसन हामीले त्यति गर्दैनौँ। अब चाहिँ हामीले एउटा मेथड छ high low method, high low method, high low method. यसलाई चाहिँ हामीले टु पोइन्ट मेथड पनि भन्छौँ, अर्थात् Two point method. अनि तपाईँहरूले आज पनि कपी र पेन नल्याएर अनि फेरि पुरै सुधी सुधी जोइन हुनुभएको छ भने क्लास इन्स्ट्यान्ट छोड्ने र भाग्ने है। त्यसरी यो क्लास लगेर कुनै काम छैन, पैसा तिर्ने अनि लऱ्याङ लुऱ्याङ गर्ने, यत्तिकै त हो जिन्दगी, अहिलेसम्म त्यस्तै गरेँ, अब यहाँ अहिले कुन छ भनेर सोच्यो भने फेल हुने लक्षण हो, फेल हुने दिशातिर एक कदम बढ्यो, आफैले एकदम ध्यान दिने। मैले हिजो पनि भनेको छु क्यालकुलेटर सब्जेक्ट वाइज, जस्तो अब तपाईँले आफ्नो आफ्नो सब्जेक्ट वाइज चाहिँ कपी चाहियो, के के हो आफ्नो सब्जेक्ट होइन, अब सब्जेक्ट वाइज कपी प्र्याक्टिस गर्ने, यहाँनिर क्लासको लागि छुट्टै कपी, आफूले प्र्याक्टिस गर्ने त अब छुट्टै भइहाल्यो। अब त्यो सामान्य कुरा मैले भन्नु पर्दैन होला। एउटै पिओएमको हिसाब त्यही, फाइनेन्सको त्यही, गन्जा गोल देख्दा फोहोर लाग्दो घिन लाग्दो, त्यसो चाहिँ नगर्ने। ल हाइलो मेथड, यसलाई चाहिँ टु पोइन्ट मेथड पनि भन्छौँ। यसबाट हामीले भेराइबल कस्ट पर युनिट यसरी निकाल्ने, भेराइबल कस्ट पर युनिट, यो भेराइबल कस्ट पर युनिट भिसिपियु भन्छौँ। यो भेराइबल कस्ट पर युनिटलाई बीले जनाउने है, भेराइबल कस्ट पर युनिटलाई बीले जनाउने है। सर्टकटमा भिसिपियु भन्यौँ, यसलाई जनाउँदा चाहिँ बीले जनाउने। यसको लागि के गर्ने भने डिफरेन्स इन कस्ट भनेको high cost minus low cost divided by high output minus low output गर्ने, divided by high output minus low output गर्ने। अब यसलाई अझै चाहिँ अर्को तरिकाले भन्दा के भयो भने difference in cost divided by difference in output गर्ने। अब सबैभन्दा हाई लागत कुन छ त्यसमा लो, सबैभन्दा लो कस्ट कुन छ त्यो घटाउने र काम गर्ने। ल अब यो लेख्ने बेलामा एकदमै ध्यान दिने, यो बराबरको बिचबाट ल अपन लाइन तान्नु होला, अनि यहाँनिर लेख्ने, अनि डिफरेन्स इन कस्ट भनेर यसो लेख्ने, अनि अपन फेरि डिफरेन्स इन अर्को गर्ने होइन, एकदमै ध्यान दिएर लेख्नु होला है। लेख्ने कुरामा बडो ध्यान दिने, आफ्नो गहना, आफ्नो मेकअप, आफ्नो सुन्दरतामा जति ध्यान दिनुहुन्छ त्योभन्दा धेरै चाहिँ लेख्ने कुरामा ध्यान दिने। ल अब अहिले अरू धेरै टेन्सन लिनु परेन। हाइलो मेथड अन्तर्गत यो चाहिँ कस्ट सेग्रिगेसन गर्ने धेरैवटा मेथडहरू छन्, जसमध्ये एउटा मेथड भनेको हाइलो मेथड रहेछ। हाइलो मेथडलाई टु पोइन्ट मेथड पनि भन्छ। हाइलो मेथड र टु पोइन्ट मेथड अन्तर्गत भिसिपियु निकाल्दाखेरि यसलाई बीले जनाउँछ, बीको लागि कस्ट अपन आउटपुट गर्ने, difference in cost upon difference in output गर्ने। भोलि टेन्सन हुन्छ, भोलि के टेन्सन हुन्छ भने आउटपुट अपन कस्ट हो कि कस्ट अपन आउटपुट हो भन्ने लाग्छ। कस्ट सीबाट आउँछ, आउटपुट ओबाट आउँछ। एबिसिडी पढ्दा सी पहिला आउँछ, ओ पछि आउँछ। अनि यो डिफरेन्स चेन्ज इन कस्ट अनि चाहिँ चेन्ज इन आउटपुट। बुझियो? अब आफ्नो नाम भुले पनि यो भुलिँदैन कि फेरि भुल्ने र एकछिन पछि तिरमिरी झैँ हुन्छ। के छ यसको मुद्दा है? यो के छ यो अब भुलिन्छ कि बुझिन्छ? ल ल च्याट गर्नुहोस्, के छ यसको कुरा, के होला? बुझिन्छ नि होइन? ल ओके। ल भेराइबल कस्टको कुरा यस्तो थियो। अब फिक्स्ड कस्टमा जाने। अब भेराइबल कस्टलाई बीले जनाउने, अब फिक्स्ड कस्टलाई एले जनाउने। अब फिक्स्ड कस्टको लागि के गर्ने त? टोटल कस्टबाट टोटल कस्ट माइनस यो variable cost per unit B into output गर्ने। अब यो चाहिँ यसको फर्मुला हो। आउटपुटलाई एक्टिभिटी लेभल पनि भन्छ। जस्तो अब कति घन्टा काम गर्ने भन्यो भने त त्यो घन्टालाई त एक्टिभिटी लेभल भनियो। बी भनेको भेराइबल कस्ट पर युनिट। ल यति कुरा हो। ल फिक्स्ड कस्ट निकाल्नको लागि total cost minus B into output गर्ने। ल कसैलाई समस्या छ? समस्या छ कि छैन? छ छैन? ल ओके। ल अब चाहिँ यो थियो हाम्रो हाइलो मेथड अन्तर्गत। अब फेरि पनि मैले तपाईँलाई भने हाइलो मेथड अन्तर्गत तपाईँले भेराइबल कस्ट पर युनिट निकाल्दा कस्ट अपन आउटपुट गर्नुहोस्। कहिलेकाहीँ झुकिएला फेरि, जस्तो अहिले अब यहाँनिर लेख्दै गर्दा त नझुकिएला, तर पछि झुकिन सक्छ। झुकिए पनि कस्ट अपन आउटपुट हो, आउटपुट अपन कस्ट हो कि भन्दा ए भन्नुभएको थियो मलाई पढाउने मास्टरले, सी पहिला आउँछ आउटपुट तल आउँछ भनेर भन्नुभएको थियो भनेर सम्झिनुहोस्। Difference in cost upon difference in output गर्नु सक्यो है त। अनि चाहिँ अब फिक्स्ड कस्ट निकाल्दा A equal to total cost minus B into output गरे भइहाल्यो। यसको मिनिङ के हो भने total cost equal to B into output भनेको त भेरिएबल कस्ट हो। एउटा युनिटको लागि यो भिसिपियु भनेको त एउटा वस्तु उत्पादन गर्दा कति रुपियाँ लाग्छ भन्ने कुरा हो। आउटपुट भनेको कति युनिट उत्पादन गऱ्यौँ भन्ने कुरा हो। अब यति युनिट इन्टु यति गऱ्यो त भेरिएबल कस्ट आयो। पछाडि नेगेटिभमा रहेको भेरिएबल कस्ट अगाडि आएर जोडियो फिक्स्ड कस्टसँग भने त टोटल कस्ट आउँछ। त्यसकारण टोटल कस्टलाई वाइले जनाउँछौँ, यो ए भयो, यो बी माइनस बी इन्टु यो आउटपुटलाई एक्स भन्यौँ भने हाम्रो कुरा यस्तो हुन्छ कि A equal to total cost Y minus B into output level X भन्यौँ भने अब यो बिएक्स अगाडि आयो भने त तसर्थ Y equal to A plus BX हुन्छ कि हुँदैन? जहाँ यो एक्स भनेको level of output, level of output, X भनेको लेभल अफ आउटपुट, अब वाई भनेको यो टोटल कस्ट भइहाल्यो, अनि ए भनेको फिक्स्ड कस्ट भयो, अनि यो बी भनेको भेरिएबल कस्ट पर युनिट भयो। र यही कुरा बुझ्नुभयो नि? र यो कुरा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? यो कुरा हजुरले आफूले बुझ्नुभयो कि त्यस्तै यहाँनिर सार्ने काम मात्रै भइरहेछ? बुझ्नुभयो? यो कुरा बुझ्नुभयो साँच्चै? यो धरो धर्म, धरो धर्म बुझ्नुभएको छ हो? ल ल, बुझ्नुभएको छ भने गजब भयो, बुझ्नुभएको छ भने गजब भयो, बुझ्नुभएको छ भने गजब भयो है त। ल अब यो चाहिँ थियो यो high low method, two point method, यसको कुरा। अब यसपछि अब हामीले नेक्स्टमा हामी केमा जाने हो त? अब यो चाहिँ यसको चाहिँ रिग्रेसन एनालाइसिसमा या लिस्ट स्क्वायर मेथडमा जाने। एउटा हाइलो मेथडको कुरा भयो, अर्को चाहिँ लिस्ट स्क्वायर मेथड। सेकेन्डमा रिग्रेसन या लिस्ट स्क्वायर, लिस्ट स्क्वायर वा रिग्रेसन मेथड। अब यसमा के छ भने हामीले सानो टेबल बनाउँछौँ, धेरै सानो, एकदमै सानो टेबल बनाएर टेबलबाट क्यालकुलेसन गर्छौँ। टेबलमा के गर्छौँ भने टेबलमा चाहिँ हामीले के गर्छौँ त भन्दा यस्तो खालको टेबल बनाउँछौँ। हेर्नुहोस्, हामीले त आउटपुटलाई एक्सले जनाएको छौँ अघि भर्खर, हो कि होइन? आउटपुटलाई एक्सले जनाएको छौँ, अनि टोटल कस्टलाई वाइले जनाएको छौँ। यस, अहिले भर्खरै यहाँनिर आउटपुटलाई एक्सले टोटल कस्टलाई वाइले जनाएको हो नि, होइन? हो। अब यहाँबाट हामीले के गर्छौँ भने आउटपुट र टोटल कस्ट त हामीलाई दिन्छ क्वेसनमै, एकपटक एक्सले वाइलाई मल्टिप्लाई गरिदिन्छौँ यसरी एक्स why भनेर, अनि एकपटक यो एक्स छ नि एक्सको स्क्वायर गरिदिन्छौँ, एक्स स्क्वायर। अब यति गरेको कुरामा तपाईँ कसैले समस्या हुनु भएन। किन समस्या हुनु भएन भने अब यो बेसिक कुरा, यसमा समस्या भयो भने त अनि चाहिँ बर्बाद भएन। भन्नुहोस्, यति कुरा बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? यस किन यो कहाँबाट बन्छ भनेर फेरि धेरै टेन्सन लिने होइन है, टेन्सन लिने होइन बिल्कुल। र यस्तो खालको हाम्रो यो के बन्छ त, टेबल बन्छ। अनि यो टेबल बनिसकेपछि अब यहाँ के के छन् क्यालकुलेसन गरेर त टोटल आउँछ। क्यालकुलेसन गरेर टोटल आउँछ नि, टोटलमा के आउँछ त भन्दा यहाँनिर समिसन एक्स आउँछ, यहाँनिर समिसन why आउँछ, यहाँनिर समिसन एक्स why आउँछ, यहाँनिर समिसन एक्स स्क्वायर आउँछ। कसैलाई के समस्या छ होइन? जस्तो अब यो यहाँ कति आउँछ भन्ने कुरामा अहिले टेन्सन लिनु पर्दैन, कति पो आउँछ त्यो पछि थाहा हुन्छ। तर अहिले के थाहा छ भने जस्ट आउटपुट क्वेसनमा हुँदो रहेछ, टोटल कस्ट पनि क्वेसनमा हुँदो रहेछ, आउटपुटलाई एक्सले जनाउँछौँ अनि चाहिँ एक्स र वाइ गर्छौँ, एक्स स्क्वायर गर्छौँ र टोटल निकाल्छौँ भन्ने कुरा थाहा छ। अब भन्नुहोस्, यदि कुरा थाहा छ कि भयो कि भएन? कि टेन्सन भइरहेछ, के भइरहेछ? टेन्सन कि क्लियर? टेन्सन भइरहेछ कि क्लियर भइरहेछ? हेलो हजुरलाई के भइरहेछ? टेन्सन भइरहेछ कि क्लियर? बुझिरहेछ नि कुरोकानी?
कुराकानी बुझ्नु पर्यो है। आजको कुरा भोलि बुझौँला भन्यो भने जिन्दगीमा भोलि फर्केर आउनेवाला छैन। आजको आज, आजको आज बुझ्ने, अहिले बुझ्ने, यही बुझ्ने, भोलिको कुरा फेरि भोलि हुन्छ। ल अब चाहिँ यो भयो। अब यहाँनिरबाट हामीले भेराइबल कस्ट पर युनिट निकाल्ने। अब मैले भिसिपियु मात्रै लेख्छु, हरेक ठाउँमा भेराइबल कस्ट पर युनिट भनेर लेखिराख्दैन, या यसलाई बीले जनाउने हो भनेर बी पनि लेख्छु, तपाईँले बुझ्नुहुन्छ। अब बुझ्नुहुन्छ नि त। ल यसको लागि के गर्ने भने अपन लाइन तान्ने। अपन लाइन तान्दा यतातिरबाट तान्ने होइन, ट्याक्क यो बराबरको बिचबाट अपन लाइन तान्ने, अलिकति लामो। अनि अलिकति लामो अपन लाइन तानिसकेपछि माथितिर के लेख्ने भने एन इन्टु यो समिसन एक्सवाई छ नि, समिसन एक्सवाई यो गर्ने, एन इन्टु यो समिसन एक्सवाई अनि minus summation x into summation y। अब यहाँनिर एक्सलाई पनि यस्तो summation x into summation y भनेर यसरी नलेख्ने, समिसन एक्सलाई चाहिँ हजुरले एक्सलाई यस्तो लेख्नु होला, आफू झुकिनुहुन्न है, आफू झुकिनुहुन्न। झुकिनुहुन्न भने जस्तो लेख्दा पनि हुन्छ, जस्तो होइन मैले आफूले बुझ्छु भने जस्तो लेखे पनि हुन्छ, नत्र सकेसम्म यस्तो एक्स लेखे आफू झुकिँदैन। अनि अपनमा चाहिँ एन इन्टु यो एक्स स्क्वायर छ नि, summation x square minus यो समिसन एक्स छ नि, यो समिसन एक्सको होल स्क्वायर, समिसन एक्सको होल स्क्वायर। ल यति गर्ने, N summation x minus summation x into summation y, ल यो गर्ने है। ल हो इकोको जस्तै त हो नि, ट्याक्कै इकोको च्याप्टर जस्तै हो। ल है त, इकोको डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ थियो नि, सेम टु सेम हो। ल अब यो भयो। अब फिक्स्ड कस्ट निकाल्ने, fixed cost, fixed cost B, sorry A, fixed cost A, fixed cost A, fixed cost A N र भेराइबल कस्ट आइसक्यो भने फिक्स्ड कस्टको लागि के गर्ने त, समिसन why upon, अब हाम्रो एन कतिवटा छन् यहाँनिर हेरेर एन गर्छौँ, एन माइनस यो छ नि B, B into summation x upon n। ल यो चाहिँ गर्ने। ल यति गरेर या वाइको एभरेज माइनस बी इन्टु एक्सको एभरेज गर्ने हो, यति गरेर ए र बी आउँछ। अब यसपछि हामीलाई जे चाहियो त्यो निकाल्न सकिन्छ है। यसपछि हामीलाई जे चाहियो त्यो निकाल्न सकिन्छ, कुनै टेन्सन हुँदैन, कुनै पनि टेन्सन हुँदैन। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने आउटपुट भने पनि, एक्टिभिटी लेभल भने पनि, मेसिन our भने पनि, लेबर our भने पनि, प्रोडक्सन युनिट भने पनि, सेल्स युनिट भने पनि, डिमान्ड भने पनि, सप्लाई भने पनि, जे भने पनि एक्सले जनाउनु है। ल एक्सले जनाउनु होला। ल भइहाल्यो, अरू केही छैन, ठुलो कुरा अरू केही छैन। ठिक छ, कुरा बुझ्नुभयो त? ल यस्तो कुरा छ। अब के गर्ने भने अब अरू धेरै टेन्सन नलिने, आजको क्लासमा थोरै कुरा भएको छ, यति मात्रै यहाँनिर गऱ्यौँ। यसपछिको कुराहरू फेरि हामी नेक्स्ट क्लासमा व्यापक रूपमा चर्चा गर्छौँ। अनि अलिकति हामीले थ्योरिटिकल कुरा गरेको छौँ। अब त्यो थ्योरिटिकल कुरा र यो लेखेको कुरालाई अनिवार्य रूपमा बुझ्ने, त्यसको कुनै विकल्पै छैन। आजको कुरा आज नथाहा पाएर हुँदै हुँदैन, त्यसलाई बुझ्ने, लेख्ने, रफ भएको छ भने राम्रोसँग लेख्ने, क्लियर गरेर र नेक्स्ट क्लासमा जोइन हुँदा अनिवार्य रूपमा यो कुरा जानेर जोइन हुने। आजको कुरा आज जान्नु भएन भने इक्जामको नजिक गएर रुनुको कुनै विकल्प हुँदैन। मैले हरेक दिन यसरी अब आजको आज याद गर्नुभयो भनेर भनौला नभनौला, त्यसकारण मजाले याद गर्नु नै, आजको आज याद गर्नु नै पर्छ, नत्र हुँदै हुँदैन, नत्र हुँदैन। आजको आज याद चाहिँ गर्ने। ल यसबाट चाहिँ अब तपाईँको यो यस्तो छ कि यो कति मार्क्स आउँछ भन्ने कुरामा अब पास्ट हेर्दा हेर्दा 5 मार्क्स 7.5 मार्क्स आएको छ, 15 मार्क्स पनि आउन सक्छ, कस्तो खालको क्वेसन आउँछ भन्ने हुन्छ। यो च्याप्टरबाट यति नै आउने भनेर सिलेबसमा कहीँ पनि बोलेको हुँदैन, जस्ट हामीले पहिला कस्तो छ त्यसको आधारमा मात्रै बोल्ने हो है। ल यो क्युआर हजुरले स्क्यान गर्नुभयो भने मैले यहाँनिर लेखेको जे लेखेको थिएँ त्यो कुरा आफ्नो फोनमा पाउनुहुन्छ, त्यसपछि त्यसलाई हजुरले पिडिएफ गराएर पनि हेर्न सक्नुहुन्छ है त। ल यस्तो कुरा भयो, बाँकी कुरा नेक्स्ट क्लासमा गर्छौँ। आजको लागि यति गर्ने, अब फेरि छलफल बृहत रूपमा नेक्स्ट क्लासहरूमा हामी गर्दै जानेछौँ। तपाईँलाई कुनै पनि समस्या रह्यो या कुनै पनि कुरामा जानकारी लिनु छ या कुनै पनि इस्यु छ भने तपाईँले हाम्रो फेसबुक पेजमा मेसेज गर्ने, बुझ्ने र रेगुलर रूपमा अनि क्लासमा जोइन हुने बेला 8 बजेबाट हुने क्लासमा 8 बजेर 5 मिनट 10 मिनटमा जोइन नहुने, ठिक समयमा आफू चाहिँ जोइन हुनु पर्यो है त। 8 बजेबाट पढ्न सुरु गर्नको लागि 8 बज्न 10-8 मिनट पहिलेबाट आफूले तयारी भएर बस्नु पर्यो है। ल आजको लागि यति गर्छौँ। This was for today. Have a great time. Take care. Bye bye.